पवित्र आत्मा मबाट नलैजानुहोस् भनेर चाहिँ दाउदले भन्नुभएको छ। पवित्र आत्मा नलैजानुहोस्, तपाईँको उमङ्ग मबाट नहटाउनुहोस् भनेर चाहिँ दाउदले यसरी नै प्रस्ताव गरेर मागेको छ। अनि त्यसै कारण त पवित्र आत्मालाई यति साह्रो तपाईँ र हामीले जोगाइराख्नुपर्छ। अनि यहाँ चाहिँ के भन्छ भन्दाखेरि चाहिँ पवित्र आत्माको भरपुरी छैन भने, पवित्र आत्माको शक्ति छैन भने हामीलाई सङ्गतले हिँड्न मन पर्दैन, काम गर्नु मन पर्दैन, सेवकाईमा आएर काम गर्नु मन पर्दैन, सेवकाई हिँडिरहनु मन पर्दैन। अनि तपाईँ र हामी चाहिँ के हुन्छ, आत्मामा मर्दै गएको हुन्छ, पवित्र आत्मा छैन। अनि जस्तो हामी पहिला थियौँ त्यस्तै नै हुँदै जाएको हुन्छ। त्यसले गर्दा त पवित्र आत्माको भरपुरीमा हिँड्नुपर्छ। तपाईँ र हामी प्रभुलाई विश्वास गरेपछि पवित्र आत्माको भरपुरीमा हिँड्नुपर्छ। प्यान्टिकोसको दिनमा प्रार्थना गरिरहनु 10 दिनसम्म, पता एक दिन पनि होइन, 10 दिनसम्म, 10 दिन 10 रातसम्म चाहिँ पवित्र आत्माको प्रतीक्षामा बसेको थियो। अनि पो पवित्र आत्माले भरे त जिरिरिरिरिरि पवित्र आत्माको आगो आयो त उहाँमाथि। अनि मिराकल काम गर्दा पाउलले आज पत्रुसले प्रचार गर्दाखेरि चाहिँ 3000 बाँचे भन्छ त। 3000 मान्छे थपे भन्नु चाहिँ तिनीहरूले ग्रहण गर्नु हो। अनि 3000 मान्छे थपे भन्छ पत्रुसको आज प्रेरितको पुस्तकमा हामी हेर्छौँ भनेदेखिलाई। अनि पवित्र आत्मा तपाईँ र हामी माग्नुपर्छ। पवित्र आत्मा चाहिँ के हो भन्दाखेरि पेन्टिकोसमा को दिनमा आउनु भएपछि फिर्केर जाने काम गर्नु भएन, तर पवित्र आत्मालाई चाहिँ हामीले जोगाइराख्नुपर्छ। पवित्र आत्मालाई चाहिँ मागेर मात्रै होइन, जोगाएर राख्नुपर्छ। जोगाएर जति राख्नु सक्यो अनि व्रत काम हुँदै जान्छ, शक्ति आउँदैछ, त्यहाँनिर हरेक कुरो बोक्दै गएको हुन्छ। अनि पवित्र आत्मा चाहिँ पेन्टिकोसको दिनमा के गर्यो भयो भने नि, त्यो 120 जना माथि चाहिँ जर आगो झिल्का जस्तो आएर बसे। अनि चाहिँ त पत्रुसले प्रचार गर्दा 3000 बाँचे। किन तपाईँ र हामीले प्रचार गर्दा मान्छे बाँच्दैन? किन हाम्रो छरछिमेकीले टेर्दैन? किन हाम्रो छोराछोरीले टेर्दैन? किन आफन्तले टेर्दैन हामीले भन्दाखेरि पवित्र आत्मालाई तपाईँ र हामीले पाएर पनि जोगाएको छैन। हेर्नुहोस् है त, पाएर पनि जोगाएको छैन। अनि तपाईँ र हामीले बोलेको शब्द चाहिँ आज रहस्य परमेश्वरको काम हुन सक्दैन। आज रहस्यको कुरा हामीले बगाउन सक्दैन। हाम्रो ओठ जिब्रो पनि शुद्ध राख्नुपर्छ। हेर्नुहोस् है त, हाम्रो ओठ जिब्रो शुद्ध राख्नुपर्छ। हाम्रो ओठ जिब्रो शरीर शुद्ध पवित्र, हामी कुन मार्गमा हिँड्नुपर्ने, परमेश्वर बा तपाईँले पवित्र आत्माबाट मलाई सिकाउनुहोस् भनेर तपाईँ र हामी चाहिँ आज परमेश्वरमा भर परेर चाहिँ माग्छौँ भनेदेखिलाई तपाईँ र हामीलाई सबै थोक हिँड्नलाई सिकाउनुहुन्छ, बोल्नलाई सिकाउनुहुन्छ, बस्नलाई सिकाउनुहुन्छ। हिजो जस्तो म चाहिँ आज म बिरामी अवस्थामा मैले यसरी आराधना गर्दै थिएँ। बिहान उठेर धेरैवटा गीतको शब्दहरू लिएर आराधना गर्दै गरेँ, आराधना गर्दै गरेँ, आराधना गर्दै गरेँ। अनि रातमा उठेर आराधना गर्दै गर्दाखेरि चाहिँ यस्तो छुटकारा बग्यो त्यतिखेर, यस्तो चङ्गाइ बग्यो यतिखेर। हेर्नुहोस् है त, पवित्र आत्मा बिना छुटकारा चङ्गाइ बोक्दैन। हेर्नुहोस् है त, हामी परमेश्वरको भरपुरीमा, पवित्र आत्माको भरपुरीमा आज आराधना गऱ्यौँ भने अनि त्यतिखेर चाहिँ अभिषेक बगेको हुन्छ। पवित्र आत्माको भरपुरीमा वचन प्रचार गर्दैन, पवित्र आत्माको भरपुरीमा प्रचार गरेन भने यो वचन बोल्दा बोल्दै बिर्सिन थाल्छ। हेर्नुहोस् है त, कतिको ठाउँमा गएर प्रार्थना गर्दाखेरि प्रार्थना आउँदैन। किन नआएको प्रार्थना भने त्यहाँ भरपुरी छैन, त्यहाँ छुटकारा छैन। एकतिर प्रार्थना गरौँ, अर्कोतिर न प्रार्थना गरेर शब्द स्वरै आउँछ। त्यसै कारणले गर्दाखेरि पवित्र आत्माको शक्ति हेर्नुहोस् है त, आगो बोकेर हिँड्नुपर्छ भनेको चाहिँ कारण एकजना व्यक्तिलाई यो आगो कहिले ननिभाउनु भाइ भनेर चाहिँ अभिषेक गरेर पठाउनु भएको थियो अरे। पवित्र आत्माको आगो यो अगुल्ठो कहिले ननिभाउनुहोस् तपाईँ जीवनभरि भन्नुभयो अरे। अनि उहाँले परमेश्वरको भरपुरीमा पवित्र आत्माको शक्तिमा प्रचार गर्नुहुन्छ। मान्छेले जेसुकै भन्नुहोस्, तर उहाँले प्रचार गरिराख्नुहुन्छ, प्रचार गरिराख्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले माग्दाखेरि पवित्र आत्मा माग्नुभयो भने कति व्रत गरेर दिनुहुन्छ अरे। हामीले रुपियाँ पैसा माग्दैनौँ, हामीले पैसा घर गाडी माग्दैनौँ, तर हामीले परमेश्वरको जे पनि काम माग्दछौँ अनि उहाँले दिनुहुन्छ, अनि त्यहाँदेखि थपिन्छ भन्छ। आज मत्ती 6:33 भन्दछ, परमेश्वरको राज्य खोजी गर अनि सबै कुरो थपिनेछ, थपिनेछ। पवित्र आत्मा मागेपछि पो थपिन थाल्छ त। सब कुरो, सब कुरो, सब कुरो थपिन्छ। हामी चाहिएको कुरादेखि लगाएर हर पर हरेक कुरा थपिँदै जाँदछ, थपिँदै जाँदछ, थपिँदै जाँदछ। त्यसै कारण पवित्र आत्मा तपाईँ र हामीले माग्नु पर्दछ। पवित्र आत्मा बिना तपाईँ र हामीले केही काम गर्नु नसक्दो रहेछ। अनि पवित्र आत्मा परमेश्वरलाई मागिरहनु पर्दछ। मागेर पवित्र आत्मा आएर चाहिँ तपाईँ हामीले जोगाइ पनि राख्नु पर्दछ है त, जोगाइ राख्नु पर्दछ। त्यसै कारण यहाँ हामीले प्रेरितको पुस्तक खोल्दैछौँ है त। प्रेरित 6 हामीले 3 हेर्दैछौँ। यसै कारण हे भाइ हो, तिमीहरूमध्ये पवित्र आत्मा र बुद्धिले भरेका 7 जना मानिसहरू छान, जसमा हामी यी काममा नियुक्ति गरौँ। परमेश्वरको काम गर्नुको लागि पवित्र आत्माले भरेको व्यक्ति चाहिँदो रहेछ। हेर्नुहोस् है त, परमेश्वरको काम गर्नुको लागि पवित्र आत्माले भरेका। यहाँ भन्छ तिमीहरू मध्ये 7 जना छानौँ न, अब चाहिँ कस्तो मान्छे छानौँ? पवित्र आत्माले भरेको, पवित्र आत्माले भरेको, बुद्धिले भरेको त्यो मान्छे छानौँ, अनि चाहिँ पो काम हुन्छ अरे त। तिनीहरूलाई नियुक्ति गरौँ त, अनि काम हुन्छ। हेर्नुहोस् है त, यसरी भन्छ। फेरि 6:3 पदले भन्छ, आज तपाईँ हामीलाई पनि पास्टरहरूलाई पनि कति चाहिँ ओझान गर्ने दिएको हुन्छ, कतिको वचन प्रचार गर्नु सक्ने, कुन सिलसिलामा वचन प्रचार गर्नु सक्छ त? प्रचारको बारे वचन प्रचार गर्दैछ कि यो मान्छेले? यो मान्छेले चाहिँ टिचिङ पो लाँदैछ कि? यो मान्छेले कुन प्रचार गर्दैछ त? कुन कसरी शैली हेरेको हुन्छ पास्टर अगुवाले चाहिँ यसरी जोख्छ, शैली हेर्छ। शैली हेर्दै जाँदाखेरि आदर कसरी गर्दैछ यो मान्छेले? आदरको बारे पो बोल्दैछ कि यो मान्छेले? विश्वासको बारेमा बोल्दैछ कि यो मान्छेले? चङ्गैको बारे बोल्दैछ कि? कुन बारेमा बोल्दैछ त यो मान्छेले? कुनमा चाहिँ उसले शब्द लाँदैछ त बेसी जस्तो? कुन शब्दमा चाहिँ बेसी बगाउँदैछ त? अगुवाजनले जोखेको हुन्छ, कतिखेर जोखेको हुन्छ? आमा सङ्गतिमा जोखेको हुन्छ, लिडर आज जवान सङ्गतिमा जोखेको हुन्छ, अनि मात्रै आज आराधनामा भार दिएको हुन्छ, अनि मात्रै अभिषेक गर्ने कामहरू गर्दै लगेको हुन्छ, नत्र भने गरेको हुँदैन। किन भन्दा चाहिँ पवित्र आत्माले भरेका मान्छेहरू निरन्तर सेवा हिँडेन भने पवित्र आत्माले भरेको हुँदैन। हेर्नुहोस् है, आज निरन्तर सेवाकाईमा हिँडेको छैन त अघि नै मैले भने हिँड्नै मन पर्दैन, जवान सेवा हिँड्नु मन पर्दैन। किन? आत्माले छोडिसक्यो, पवित्र आत्माले छोडिसक्यो। आमासँग हिँड्नु पर्ने त किन? आज पवित्र आत्माले छोडिसक्यो। दाउदले के भन्नुभयो? दाउद चाहिँ परमेश्वरले भन्नुभएछ मेरो मुटुको टुक्रा हो भनेर भन्नुभएछ। र पनि दाउदले कसरी प्रार्थना गर्नुभयो भने अब मलाई मदेखि तपाईँको उमङ्ग नलैजानुहोस्, पवित्र आत्मा नलैजानुहोस् भनेर प्रार्थना गरेको छ। हेर्नुहोस् है त, पवित्र आत्मा मबाट नलैजानुहोस्। यहाँ भन्छ कि 7 जना छानौँ। अब चाहिँ कस्तो मान्छे छानौँ? पवित्र आत्माले भरेका, पवित्र आत्माले भरेका मान्छेहरू, अनि मात्रै काम गर्नु सक्छ अरे। अनि यी कामहरूमा नियुक्ति गरौँ। हेर्नुहोस् है त, यो कामहरूमा नियुक्ति गरौँ। अब चाहिँ 7 जना मान्छे छान्नुपर्छ भनेर। हेर्नुहोस् है त, 7 जना मान्छे कस्तो छानौँ? पवित्र आत्मा र बुद्धिले भरेको। जोसुकै मान्छेलाई ल्याएर हामीले उभायौँ भने त्यो मान्छेले गर्नु सक्छ, न बोल्नु सक्छ, न टुङ्गो पुर्याउनु सक्छ। उहाँको भरपुरी छैन। परमेश्वरको अघि बिहान मात्रै मैले गफ गर्दै थियो, घमण्डले सेवकाई हुँदैन भनेर एकजना पास्टर आमासँग म गफ गर्दै थिएँ। अनि मैले भने कि पास्टर आमा, हामी त गाडीमा पिकअप पनि गर्नुपर्छ, मेरो टाइम हुन आँट्यो, अब एकै घन्टामा म सबै रेडी हुनुपर्छ भनेर मैले राखेँ। त्यसै कारण हेर्नुहोस् है त, कसैको घमण्डले होइन, बलले होइन, धनले होइन सेवकाई गर्नु भनेको। परमेश्वर काम गरेको धनले पनि होइन, बलले पनि होइन, शक्तिले पनि होइन, केहीले पनि होइन, तर पवित्र आत्माको भरपुरीमा चाहिँ हो। पवित्र आत्माको भरपुरीमा चाहिँ हो परमेश्वरको सेवकाई गर्नुलाई। परमेश्वरमा डराएर, उहाँको आत्मालाई जोगाएर, उहाँमा शक्तिशाली उहाँ जस्तै भएर काम गर्नुपर्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि यहाँनिर भन्छ कि अब छानौँ त 7 जना छानौँ, एकजना 7 जना छानौँ। कस्तो मान्छे छानौँ? पवित्र आत्मा र बुद्धिले भरेकाहरू। त्यसै कारण तपाईँ र हामी चाहिँ जहिले पनि जहिले पनि परमेश्वरको उपासनामा जानुपर्छ। हेर्नुहोस् है त, परमेश्वरको उपासनामा बोल्ने हो। आज म यहाँ बोल्दैछु, परमेश्वरको उपासनामा बोल्दैछु। हेर्नुहोस् है त, मेरो बुद्धि र मेरो ज्ञान र मेरो शक्तिले बोलेको होइन, तर पवित्र आत्माको शक्तिमा बोल्दैछु यतिखेर। हालेलुया। त्यसले गर्दाखेरि आज कस्तो हुनुपर्दछ तपाईँ र हामी भन्दा नि, बुद्धिले नै भर्नुपर्छ र पवित्र आत्माले भरपुरी हुनुपर्दछ। हेर्नुहोस् है त, भरपुरी हुनुपर्छ। जहिले पनि तपाईँ र हामी चाहिँ परमेश्वरको गुणगान गाइरहने, जतिखेर पनि जतिखेर पनि जतिखेर पनि। हेर्नुहोस् है त, परमेश्वरको गुणगान गाउने। पवित्र आत्माको भरपुरी बिना तपाईँ र हामीले काम गर्न सक्दछ। 7 जना छानौँ, कस्तो मान्छे छानो? मण्डलीमा मान्छेहरू छान्दाखेरि पनि पवित्र आत्माले भर्दै गरेको, पवित्र आत्मा काम गर्दै गरेको छान्नु पर्दछ। अनि मात्रै पास्टरलाई सहयोग पुर्याउँदछ। अनि मात्रै पास्टरलाई आज हरेक काममा पास्टरको सेवकाईको लिस्नहरू पक्रिने चाहिँ त्यतिखेर मात्रै हुँदो रहेछ। पवित्र आत्माले तपाईँ र हामी नभरेसम्म के को लिस्नो पक्रिने, के को सहायता गर्ने? हेर्नुहोस् है त, के को सहायता गर्ने?
तर पवित्र आत्माले भरेपछि त हामीलाई गरौँ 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 मन पर्दछ। हरेक काममा, हरेक काममा, हरेक काममा सहायता पुर्याउन सक्दो रहेछौँ। पवित्र आत्माको भरपुरीमा हिँड्न, पवित्र आत्माको भरपुरीमा बस्न, पवित्र आत्मा भरपुरीमा खानु, पवित्र आत्माको भरपुरीमा। हेर्नुहोस् है त, पवित्र आत्माको डर बोकेर उहाँको डरभित्र हिँड्नुपर्दछ। अनि हामीहरू हेर्दैछौँ यशायाको पुस्तक खोल्नेछौँ। यशाया 32 को 9 पदलाई हामी खोल्छौँ, अलिकति हेर्छौँ है त, के भन्दो रहेछ भनेदेखिलाई, हे आराम गरी बस्ने स्त्री हो उठ, हे आराम गरी बस्ने स्त्री हो उठ, मेरो कुरा सुन। अब आराम गरेर बस्ने दिनहरू छैन, किनभने परमेश्वरको वचनमा चाहिँ आराम गर्ने दिनहरू छैन। परमेश्वरको वचनमा चाहिँ के छ भने बिजी, परमेश्वरसँग जहिले पनि परमेश्वरसँग बिजी, परमेश्वरको काम गर्ने हो बिजीमा होइन, परमेश्वरको छोराछोरीसँग हिँड्ने बिजीमा होइन, तर परमेश्वरसँग चाहिँ बिजी हुनुपर्दछ तपाईँ र हामी चाहिँ। हालेलुया। आराम गरेर बस्ने स्त्री हो, अब उठ, अब मेरो स्वर सुन। परमेश्वरको वचन चाहिँ अब कान थापेर चाहिँ एकदम सुन्नुलाई तत्पर तपाईँ र हामी बस्नुपर्दछ। हालेलुया, हालेलुया। त्यसै कारण परमेश्वरको वचनले यसरी नै भन्छ, अब आराम गरेर बस्ने छैनौ, अब ए मेरो मण्डली आराम गरेर बस्ने छैनौ, अब उठ मेरो कामको लागि, उठ मेरो कामको लागि, हेर मेरो कामको लागि, मेरो काम गर। अब हेर्नुहोस् है त, मेरो काम गर, अब चाहिँ मेरो काम गर त, अब मेरो काम गर, अनि म त तँलाई आशिष दिन्छु कि दिँदिनँ, म आशिष दिन्छु कि दिँदिनँ। त्यतिखेर चाहिँ मेरो काम गर, त्यहाँदेखि चाहिँ आशिष को भरिपूरी हुन्छ कि हुँदैन। तेरो कष्ट, तेरो दुःख, तेरो सबै कुरो त्यहाँदेखि हट्छ कि हट्दैन, मेरो काम गर्दै गएपछि भनेर चाहिँ परमेश्वरले यसरी नै भन्नुहुन्छ है त। त्यसले गर्दाखेरि तपाईँ र हामी चाहिँ परमेश्वरको काममा जोस जाँगर लाउँछ। बोल्दा हिँड्दा डुल्दा खालि परमेश्वरको गुणगान तपाईँ र हामीले गाइ नै रहनु पर्दछ, गाइ नै रहनु पर्दछ, गाइ नै राख्नुपर्छ। किनभने जतिखेर पनि, जतिखेर पनि, जतिखेर पनि। अनि यहाँनिर हेर्छौँ फेरि यशायाको पुस्तक 35 को हामीले कहाँ हेर्दैछौँ, 5 पदलाई। अन्धाहरूका आँखाहरू खुलिए, बहिराहरूको कान उग्रे, तब लङ्गाहरू मृग झैँ उफ्रे र गोगाहरूको जिब्रोले स्तुति गर्छ र किनभने उजाड स्थानमा पानी फुटेर निक्ले झैँ, मरुभूमिमा खोलाहरू बगे झैँ। हेर्नुहोस् है त, पवित्र आत्मालाई तपाईँहरू हामीले आज सबैभन्दा माथि राख्नुभयो यदि हो भने। पवित्र आत्मा भनेको के हो? परमेश्वरलाई राखे भइहाल्यो नि, प्रभु येशूलाई राखे भइहाल्यो नि, किन पवित्र आत्मा राख्नु पर्यो? किन चाहियो पवित्र आत्मा? हामीले हेर्छौँ भने आदिमा परमेश्वर थियो, परमेश्वरै वचन थियो। प्रभु येशू मर्दाखेरि जीवित पारे नि आज के थियो? परमेश्वरको आत्मा थियो। गर्भधारण गरे नि परमेश्वरको आत्मा थियो। पवित्र आत्माद्वारा गर्भधारण भयो मरियम भन्छ। अनि आज प्रभु येशू मरेको ठाउँबाट जीवित पारे भने परमेश्वरको आत्मा थियो। त्यसै कारण पवित्र आत्मामा चाहिँ तपाईँ र हामी भरपुर भने के भन्छ र यहाँ? आज अन्धोको आँखा खुलिनेछ, बहिरोहरू आज के गर्छ? बहिरो कान खुल्यो, लङ्गडहरू गोगाहरू बोल्न थाल्यो भन्छ। मरुभूमिमा पानी नदीहरू बगे झैँ परमेश्वरको आत्माले मिरकल काम भयो त्यहाँ भन्छ। हेर्नुहोस् त, तपाईँ र हामीलाई चाहिँ के काम गर्नु छ भन्दाखेरि नि यस्तै गोगाहरू, अन्धाहरू, बहिराहरू नभए आज दृष्टि नपाएको, प्रभु नपाएकोहरू, आज धन सम्पत्तिले रीतिले रीतिको बोझले दबेको, धन सम्पत्तिले थिचेकाहरूलाई गएर सुसन्देश सुनाउनु पर्दछ। हेर्नुहोस् है, अनि उहाँहरू चाहिँ के हुन्छ भने तिनीहरूको सबै अन्धकार हटेर परमेश्वरको त्यो उनीहरूले आत्मिक आँखा खोलिन थाल्दछ। हालेलुया। त्यसले गर्दाखेरि तपाईँ र हामीले महान रीतिले पवित्र आत्माको भरपुरीमा काम गर्नुपर्छ। भरपुरीमा। आज मलाई राख्दैन यो मण्डलीमा, मलाई कुनै भार दिँदैन, पवित्र आत्माले भरेको कामै गर्दैन, कसरी भार दिने? अर्कोजनाले जखिराखेको हुन्छ, हेरिराखेको हुन्छ, को पवित्र आत्मा भरेर काम गर्दैछ, को चाहिँ परमेश्वरको काम गर्दैछ, को चाहिँ परमेश्वरको काम गर्नलाई जोस जाँगर भएको छ, कसलाई सुसमाचारको वचनमा अघि बढ्दै ए आफ्नो आफन्त सुसमाचार सुनाउँदैछ, को चाहिँ परमेश्वरको आज वचनमा तिर्सित हुँदैछ। जोख्ने काम परमेश्वरको हो। अनि परमेश्वर बोल्नुहुन्छ कि प्रभुको दास दासीसँग त्यो छोरीले यो काम गर्नु सक्छ, यो छोराले यो काम गर्नु सक्छ भने त्यतिखेर बोल्नुहुन्छ। हेर्नुहोस् है त, बोल्नुहुन्छ। आफैको बुद्धि र ज्ञानले राख्यो भने नि सबै मण्डली के गर्छ? भड्खातिर हालिदिन्छ, तितार बितार पारिन्छ। किन? आत्माले नभरेको मान्छे राखेको कारणले। त्यसै कारण यहाँ भन्छ है त, हामी भजन सङ्ग्रह पुस्तकलाई खोल्दैछौँ है त। भजन सङ्ग्रह 1:3 पदलाई हेर्छौँ। खोलाको छेउमा रोपेको बोट जस्तै त्यो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे गर्छ सफलता हुन्छ। तपाईँ र हामीले नि आज धाराको छेउमा खोला किनारा रोपेको बोट जस्तो चाहिँ नि पवित्र आत्माको भरपुरीमा हिँडेपछि मात्रै हुन्छ, पवित्र आत्माको शक्तिमा हिँडेपछि मात्रै हुन्छ। कस्तो हुन्छ? धाराको छेउमा रोपेको बिउ बोट चाहिँ कस्तो हुन्छ? हरियो बसेको हुन्छ। उसको पात नि फुस्रो भएको हुँदैन, पहेँलो भएको हुँदैन, किनभने हरियो पात बसेको हुन्छ। त्यसको जरा चाहिँ पर परसम्म खोलाको छेउमा पानीमा पुगेको हुन्छ, किन? छेउमा रोपेको कारणले। अनि चिसो पानी भेटेपछि के हुन्छ त्यतिखेर चाहिँ हरियो बोट बस्छ। हरियो बोट बसेको कारणले के गर्छ? फल दिन्छ। फल चाहिँ दिनै पछि दिँदैन, ऋतु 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 ऋतुमा अरे है त, ऋतु ऋतुमा फल दिन्छ अरे। तपाईँ र हामी त्यस्तो हुनुपर्छ कि ऋतु ऋतुमा फल दिने चाहिँ कस्तो बेलामा हुन्छ भन्दा पवित्र आत्माले शक्तिले भरेपछि, पवित्र आत्माको शक्तिले बुद्धिले भरेपछि चाहिँ हामी त्यस्ता हुन्छौँ। कतिवटा रुख काटेको हुन्छ नि फेदै लाएर, त्यो रुख काटे पनि के गर्छ? छेउछेउबाट पलाइराखेको देख्छौँ हामीहरू। रुख काट्यो भने पाउलिने आशा हुन्छ अरे। त्यसै कारण तपाईँले हामी कुनै पनि गल्ती भयो, लड्यो गिरे भयो भने नि परमेश्वरले आशा गरिराखेको हुन्छ अरे, अब मेरो छोरीछोरी फेरि लडे तापनि उठेर आउँछ कि आउँदैन होला, म मेरो सामुन्ने मेरो उपस्थितिमा आउँछ कि आउँदैन होला भनेर हेरिराख्नुहुन्छ अरे। परमेश्वरले बाटो हेरिन्छ अरे, किनभने पाउलिने आशा छ नि त त्यहाँ, फेरि फर्किन्छ होला मेरो छोरीछोरी भनेर। हामीले लुकाको पुस्तक 15 को अब हामीले हेर्दै गयौँ भनेदेखिलाई उडौपुत्रको कुरा आउँछौँ हामी, त्यहाँ पाउँछौँ। उडौपुत्रले चाहिँ के गर्छ? बाबु घर जान्छु भनेर बसिरहेन, तर उडौपुत्र नि एक दिन काटेको रुख जस्तै भएको थियो, हो कि होइन भन्नुहोस् त? काटेर ढालेको रुख जस्तै भएको थियो, परमेश्वरको उपस्थिति गएको थियो। हेर्नुहोस् है त, सबै हटेको थियो, तर पनि आज के थियो? आशा त थियो नि त, परमेश्वरले फर्किन्छ कि भनेर आशा गरिराख्नु भएको थियो। अनि एक दिन आज उडौपत्र फिर्केर आए भन्छ। हेर्नुहोस् है त, तपाईँ र हामीलाई पनि परमेश्वरले आज फर्किन्छ भनेर आशा राखेको हुन्छ। अनि हामी चाहिँ अब लड्यो, अब आज लडे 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 होइन, साथीभाइलाई लडाउने होइन, तर आफू स्थिर बसेर लड्दै गरेको साथीभाइलाई उठाउनु पर्दछ। हालेलुया। हेर्नुहोस् है त, पाउलिने आशा यदि पाउलेर के हुन्छ भन्दा त्यो ठुलो रुख बढ्दै जान्छ, अनि बढ्दै गएपछि फल दिन्छ। लड्दै गएको साथीलाई उठाउने हो, तर लडेको साथीलाई अझै खाल्टामा हाल्ने होइन। परमेश्वर वचनले यसरी भन्छ, पवित्र आत्माले जो भरिएको छ, जो उहाँको शक्तिमा हिँड्दछ, त्यो मान्छेले यो काम गर्न सक्दछ। मत्ती 4 को हामीले कहाँ हेर्छौँ भन्दालाई 9 र 10लाई, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, ए शैतान हटिजा। तपाईँ र हामी पवित्र आत्मामा भर्यौँ भने शैतानलाई यसरी नै प्रभु येशूलाई जस्तो ए शैतान हटिजा भन्नु सक्दछौँ। हेर्नुहोस् है त, मलाई पास्टरले सिकाउनुहुन्थ्यो, परमेश्वरको दासको मुख गला भएर बोल्नुहुन्छ है शैतान त भनेर भन्नुहुन्थ्यो। त्यसले गर्दा तपाईँ र हामी लडाउँदैछ कि गिराउँदैछ कि समस्या आउँदैछ कि शैतानलाई हे शैतान त हटिजा भन्न सक्नुपर्छ। परमेश्वर बुवा यो शैतानलाई हटाइदेऊ न भन्ने होइन। तपाईँ र हामी चाहिँ आज यूहन्ना 1:12 पदलाई दाबी गर्ने यदि हो भने, तपाईँ सन्तान हो भने चाहिँ के भन्नुपर्छ? हटिजा शैतान, हटिजा। पवित्र आत्माले भरेको मान्छेले चाहिँ हटिजा भन्दाखेरि चाहिँ शैतान बुरुक्कै उफ्रेर भाग्दछ। हेर्नुहोस् है त, बुरुक्कै उफ्रेर भाग्दछ। तर पवित्र आत्मा नभरेर नि सबै नै हामी सबैमा ठिकै भयौँ भने नि, आज सम्झौता राखेर काम गऱ्यौँ भने नि तपाईँ र हामीलाई के भन्छ? गिल्ला गर्नु थाल्छ। तँ चाहिँ हट बरु, म चाहिँ हट्दिनँ भन्छ। तँ चाहिँ हट न बरु, तँ पनि मेरै त हो नि, तैँले मेरै काम गर्छ त, तैँले मेरै काम गर्छ, किन हट्नु म, तँ चाहिँ हट, त्यहाँबाट तेरो ठाउँबाट हट भनेर भन्नुहुन्छ। हेर्नुहोस् है त, त्यसले गर्दा पवित्र आत्माको शक्तिमा तपाईँ र हामी काम गर्नुपर्छ। हालेलुया। पवित्र आत्माको शक्तिले भर्नुपर्दछ। अनि शैतानलाई हट भन्दाखेरि हट्छ शैतानहरू। नभए नि शैतानले हट त चाहिँ हट, अब तँ चाहिँ निक्ली यहाँबाट भन्छ, तँ चाहिँ निक्ली यहाँबाट।
तैँले त्यो दिन मेरै काम गरेको, ऊ दिन त्यो मेरै काम गरेको, मेरै शब्द बोलेको, मेरै कुरा गरेको, मेरै सबै काम गर्छस्, तैँले के मलाई हटाउँछस् भन्छ त्यसले। त्यसै कारण तपाईँ र हामी चाहिँ पवित्र आत्माको भरपुरी र शक्तिमा हिँड्नुपर्दछ। हालेलुया। त्यसले गर्दाखेरि तपाईँ र हामीले साँचो पवित्र आत्माको उत्कट इच्छा राख्नुपर्दछ। हालेलुया। लुका कता गएको? 11:13 पनि गएको छौँ है त। तिमीहरू दुष्ट भएर आफ्नो छोराछोरीलाई असल कुरो दिन जान्दछौ। छोराछोरीलाई लुगा राम्रो राम्रो किनिदिँदैन, किनिदिँदैन, राम्रो कि नराम्रो किन ल्याउँछ? 1 रुपियाँको, 2 रुपियाँको फ्यालेको गुडुलको लुगा ल्याइदिन्छ, गुडुलको लुगा ल्याइदिन्छ। होलसेलमा राख्दाखेरि कति लुगाहरू दामी पनि कम्तीमा त पाउँछ, तर गुडुलमा गर्दाखेरि लुगा चाहिँ कस्तो पाउँदछ भन्दाखेरि चाहिँ मरेको मान्छेको फ्यालेको हुन्छ त्यहाँ चाहिँ। अब मान्छे मरेर लुगा किनेर राम्रो राम्रो राखेको छ, ब्रान्डेड लुगा राखेको छ, तर मारी त मरिरहेको त कसैले लाओस् भनेर चाहिँ लगेर बसै त्यहाँ राम्रो रहेछ। अनि राम्रो लुगा पाएर ल्यायो, मरेको मान्छेको भयो। हामीले नानीहरूलाई त्यो गुडुलको हो कि के के को लुगा ल्याएर दिँदैनौँ, तर हामी कहाँ जान्छौँ? मलतिर जान्छौँ, दामी लुगा किन्छौँ, एउटा लाउनु दामी लाउनु भन्छु, हो कि होइन भन्नुहोस् त? एउटा लुगा लाउनु, दामी लुगा लाउनु होइन, 60-50 रुपियाँदेखि कम्तीको लुगा हामी लाउँदैनौँ, नानीलाई दिँदैनौँ पनि। हेर्नुहोस् है। अनि त्यहाँदेखि हामीले राम्रै लुगा लाउनु खोज्छौँ, राम्रो दिनु खोज्छौँ। किन भन्दाखेरि चाहिँ तपाईँ र हामी दुष्ट भएर त पनि उहाँले चाहिँ के भन्नुहुन्छ, छोराछोरीलाई राम्रोको दिन जान्दछौ अरे भनेदेखिलाई भने स्वर्गीय पिताले उहाँसँग माग्नेलाई कति व्रत गरी पवित्र आत्मा दिनुहुन्छ, पवित्र आत्मा दिनुहुन्छ। कति व्रत गरेर अरे, कति व्रत गरेर अरे। अनि हल्लाई हल्लाई खाँदी खाँदी दिन्छ भने त आम्मामामा म त प्रभुमा गएपछि त मलाई परमेश्वरले त्यो पनि दिन्छ ऊ पनि दिन्छ, होइन, पवित्र आत्मा चाहिँ दिनुहुन्छ। हेर्नुहोस् है, पवित्र आत्मा चाहिँ दिनुहुन्छ तपाईँ र हामीलाई। पवित्र आत्मा आएपछि शक्ति पाउँछ, अनि पो तपाईँको हाम्रो जीवनमा चाहिँ सबै नै आउँदछ त। हेर्नुहोस् है त, आज लहराको जरा समायो भने नि सबै जरामा समाएर तान्यो भने चाहिँ के गर्छ भने लहरा चाहिँ कहाँ कहाँ पुग्यो, लहरा सबै घुमेर आएर चाहिँ तपाईँलाई पुरै गरेर थिच्छ। त्यसै गरी पवित्र आत्मालाई समाइराख्नुभयो भने नि तपाईँलाई चाहिएको सबै कुरो तपाईँलाई परमेश्वरले दिनुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि पवित्र आत्मा माग्नुपर्छ, कति वर्ष गरेर दिनुहुन्छ अरे, अनि तपाईँ आफ्नो जीवन सुधार आउँछ। किन उद्धार पाएर सुधार नआएको मान्छेहरू, किन उद्धार त पाएका सुधार नआएको, किन परमेश्वरको काम गर्नु जोस जागर नगरेको, किन परमेश्वरको आज अधीनता बनाउँछ? दावा पास्टरले अस्ति 3 हप्ता कि 4 हप्ता लाएर अधीनताको बारेमा बोल्नुभयो। हेर्नुहोस् है त, अधिकार गर्ने व्यक्तिले अधीनतामा बस्नुपर्छ अरे भनेर हामीले सिकिराखेका थियौँ, हो कि होइन भन्नुहोस् त? सिक्यौँ धेरै हप्ता गरेर, 4 हप्ता 1 महिना लाग्यो कि 1.5 महिना लगाएर सिकाउनु भयो। आज अधिकार गर्ने व्यक्तिले चाहिँ अधीनमा बस्नु पर्दछ। परमेश्वरको अधीनमा बस्यौँ भने चाहिँ तपाईँले हामीलाई व्रत गरेर पवित्र आत्मा दिनुहुँदो रहेछ। हालेलुया, हालेलुया। परमेश्वरको अधीनता बस्ने, त्यस पछाडि कसको अधीनमा बस्नु पर्यो? मण्डलीमा भने पास्टरको अधीनमा बस्नु पर्यो। म अरू चर्चको मण्डलीको घर घर जाँदिनँ। किन जाँदिनँ? फकाउन आयो मेरो मण्डली भन्छ। अरू चर्च त शैतान जस्तो म डुली हिँड्दिनँ, लखर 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 लखर। किन नडुलेको म भन्दाखेरि चाहिँ नि पवित्र आत्माको भरपुरीमा म छु, त्यसले गर्दा म डुल्दिनँ। परमेश्वरमा म डराउँछु, त्यस कारणले म डुल्दिनँ। आज परमेश्वरमा घरको बाबुआमाको अधीनतामा जसरी बस्यो त्यसरी नै आज परमेश्वरको अधीनतामा तपाईँ आए प्रभु पाएपछि बस्नुपर्दछ। अनि व्रत गरेर दिँदछ, व्रत गरेर दिँदछ। हेर्नुहोस् है त, सबै कुरो व्रत गरेर दिँदछ तपाईँ र हामीलाई। मौका दिँदा मात्रै शैतान तपाईँ र हामीभित्र पस्ने हो, दिएन भने पस्दैन। त्यसले गर्दाखेरि डुल्दै आयो, कहाँ डुल्दै आइस्? मेरो सोझा आयु पर मदेखि डराउने आयु, मलाई आदर गर्ने आयु देखिस्? किन नदेख्नु? देखेँ नि मैले। तपाईँले त्यसको अनगन्ती सुरक्षाको घेरा लगाइराख्नु भएछ र पो अनगन्ती बढे त, नतर भने बढ्ने थियो र। शैतानले प्रश्न गरे परमेश्वरसँग, त्यो पनि कोसँग भन्नुहोस् त? परमेश्वरसँग। र तपाईँ हामीसँग के प्रश्न गर्नुहुन्न र? परमेश्वरले बार भत्काइदिनु, पवित्र आत्मा छैन भने बारहरू भत्किन्छ हाम्रो, सबै लथालिङ, यता फर्क्यो उता उता, अनि ओह्रालो लागेको मृगलाई केले खेच्छ अरे? बाछाले नि खेच्छ भन्छ नि उहिलेको बुढाबुढीले, त्यस्तै हुन्छ। आइको सम्पत्ति थिएन र, अनगन्ती सम्पत्ति हो। आज छ भनेर घमण्ड होइन, तर परमेश्वरको उपवासै बस्नुपर्छ।
तपाईँ र हामीलाई कसैलाई पैसा दिएर सक्छ? आज 10,000 दियो, अनि भोलि फेरि 15,000, पर्सि फेरि 5,000, पर्सि फेरि 2,000, पर्सि फेरि 1,000 गरेर दिएर कहिले साध्य हुन्छ? सब हुन्छ। तर पवित्र आत्मा छ भने त नि व्रत गरेर दिनुभयो भने नि तपाईँ हाम्रो सब थोक हुन्छ। त्यसै कारण पवित्र आत्मा माग्दाखेरि परमेश्वरले सबै कुरो भन्दा पनि व्रत गरेर दिनुहुँदछ। हालेलुया।